मात्र देश समृद्धिमा जान्छ। हेर्नुहोस् त, हामीसँग के छैन, एउटा स्याउ फल्ने ठाउँमा गएर 1 किलो स्याउ किन्यो भनेदेखि इन्फ्रास्ट्रक्चर र बाटोहरू त्यस्तो तरिकाले बनायो भनेदेखि त्यो 1 किलो स्याउ नसिद्धिँदेखि हामी सुन्तला फल्ने ठाउँमा आउँछौँ। यो विश्वमा कहीँ पनि छैन। त्यसैले गर्दाखेरि तपाईँ हामीहरू चनाखो हुनुपर्दछ र तपाईँ हामीहरूले प्राचीनकालीन वैदिक सनातन सभ्यतालाई जोगाउनु पर्दछ, हाम्रा मौलिक नीतिहरूलाई हामीले जोगाउनु पर्दछ र मातृशक्तिलाई 59% अधिकार दिनको लागि आजैबाट तपाईँहरूले यहाँ आउनुभएका मातृशक्तिले सङ्कल्प गरेर आफ्नो सारीको फुर्कालाई च्यातेर टाउकोमा कफन बाँधेर तपाईँहरू अगाडि बढ्नको लागि म विनम्र अनुरोध गर्दछु। यदि मातृशक्ति अगाडि नबढिकन कुनै पनि पुरुष शक्तिले केही पनि गर्न सक्दैन। मातृशक्तिले सजिलो काम गर्ने हो, 9 महिना बोक्नु पर्दछ, हरेक यातनाहरू झेल्नु पर्दछ। पुरुषको त भनेको त उसले त खेतबारीमा काम गर्ने हो, मातृशक्तिले सजिलो काम गर्ने हो। हेर्नुहोस् त, युरोप त्यत्तिकै विकसित भएको होइन। त्यसैले गर्दाखेरि जबसम्म 59% अधिकार मातृशक्तिलाई दिन्न तबसम्म देश समृद्धिमा जाँदैन। र तपाईँहरूले याद गर्नुहोस्, जबसम्म प्राचीनकालीन वैदिक सनातन सभ्यतालाई हामीले संरक्षण गरिन्न तबसम्म देश स्वावलम्बीमा जाँदैन। हाम्रो एउटा मात्र आय स्रोत हो कि धार्मिक पर्यटन। हेर्नुहोस् त, महाकुम्भमा 20 करोडभन्दा बेसी मान्छेहरू, 50 करोड मान्छेहरू गए। हामीले यहाँ एउटा कुम्भ लाग्यो भनेदेखि र प्रचार प्रचार गर्यो भनेदेखि हजारौँ मान्छेहरू आउँछन्। त्यस्तो होइन। त्यसले गर्दाखेरि यसको नीतिहरू रणनीतिहरू बनाउनु पर्यो। त्यसैले गर्दाखेरि आजैबाट तपाईँहरूले यो जुन प्राचीनकालीन वैदिक सनातन सभ्यता जोगाउनको लागि आफ्नो जात जाति भाषा संस्कृति र सबैलाई छोडेर आफू अगाडि गरेर अगाडि बढेर आफ्नो प्राचीनकालीन सभ्यतालाई जोगाउनु पर्दछ। सबैभन्दा पहिला के छ भन्दाखेरि हाम्रा पुर्खाहरूले जुन गरे, पुर्खाहरूले हामीले कुल पूजा गरिन्छ र हामीले हाम्रो पुर्खाबाट चलिआएको धर्मलाई हामीले जोगाउन सकियो भने मात्र तपाईँ हाम्रा सन्ततिहरू सुरक्षित रहन्छन्। त्यसैले गर्दाखेरि यो बारा क्षेत्र विकास मन्दिर, यो बारा क्षेत्र र यो बारा क्षेत्र मैले यहीँबाट बन्ने, म कुनै यहाँको सिडिओ यहाँको एलडिओ कसैसँग पनि म डराउँदिनँ। मैले यहीँबाट भने म वन कसैसँग पनि डराउँदिनँ। यदि मैले यहाँ विकास गर्न र यहाँ डिपिआर गर्न पर्यो भनेदेखि रातारातो काटिन्छ यी रुखहरू। किन भन्दाखेरि यहाँ त्यो तरिकाबाट विकास गर्नुपर्दछ। मैले धेरै गरेँ, यहाँ वनले दुःख दियो, यो बनाउँदाखेरि यो गर्दाखेरि यो तपाईँहरूका पुर्खाहरूले यहाँ एउटा ढुङ्गा बाँधेर बारा क्षेत्र मानेर यही 31का पुर्खाहरूले पुजेको ठाउँ होइन यो, हो नि। त्यसैले गर्दाखेरि यो के छ, यो बङ्गालको नीति भनेको के छ भन्दाखेरि यो त भनेको विदेशमा भनेको काटियो र एनमा भनेको एउटा एउटा कुराहरू लगाइदिएर विदेशी सालहरू बेच्नको लागि, विदेशी बिरुवाहरू बेच्नको लागि नै यहाँ काट्न हुन्न भनेर एउटा एउटा फन्डामा दाल दिएको हो। त्यसैले गर्दाखेरि तपाईँहरूले यो बारा क्षेत्रलाई र यो 31 नम्बरलाई चिनाउनको लागि कोर्टमा दिव्य त्रिशूल राख्नको लागि तपाईँहरूले सहयोग गरिदिनु पर्यो र यसलाई अगाडि बढाउनको लागि के कसरी हुन्छ, निर्माण समितिको अध्यक्ष, मन्दिरको अध्यक्ष र यहाँको वडा अध्यक्षसँग सहकार्य गरेर म हातमा हात मिलाएर, यो मेरो आफ्नो ठाउँ हो, मेरो आफ्नो क्षेत्र हो, यो ठाउँमा म यो मास्टरबाट घुम्दै जाँदाखेरि हरेक ठाउँमा मैले मितरी लाएर हिँडेको थिएँ। त्यसैले गर्दाखेरि यसलाई अगाडि बढाउनको लागि र यहाँ मात्रै होइन, मैले 192 देशमा प्रचार प्रसार गर्नको लागि दृढ प्रतिबद्धता गर्दै मेरा बाढीहरू यहीँ विसर्जन गर्दछु। जय शम्भो, जय राष्ट्रवाद।